आफ्नो हजुरआमालाई समर्पित गर्दछु। उहाँको आज जन्म जयन्ती पनि हो। मलाई उहाँले दन्त्य कथाहरू सुनाएपछि कथा भन्ने भन्दा सुन्नेको महत्त्व, भन्नेलाई फुलको र सुन्नेलाई सुनको माला भनी कथाको अन्त गरेको सम्झन्छु। यसले हाम्रो श्रोताको महत्त्व दर्शाउँछ। म आज सम्झन्छु कबीरदासलाई, जसले चिन्तन र विचारमा गहराई हुनुपर्दछ भन्दै जिन खोजा तिन पाइया गहरे पानी पैठ, मैं देखो डुबन डरी रही किनारे बैठ भन्नुभएको थियो। त्यसको जवाफमा कवि रहिम दासले रहिमन ऐसा चाहिए जैसे सूप स्वभाव सार सारको गही रहे थोथा देही उडाए ले एउटा श्रोतामा हुने गुण झल्काउँछ। तर आजको प्रतिक्रियावादी सामाजिक सञ्जालको लेखनको छलस्पष्टताले यस्ता सबै कुराको धज्जी उडाइरहेका देखिन्छन्। यसले युवाहरूलाई आन्दोलित गराई नेपालले अझ कुन अवस्थामा पुर्याउने भन्न सकिन्न। यद्यपि बिस्तारै भए पनि आशा र भरोसा गर्न सकिने युवाहरू फैलाइएका भ्रमजालबाट मुक्त भई बिस्तारै जुर्माउँदै उठेको अवस्था भने देख्न सकिन्छ। विश्वास गरौँ, भावी परिणाम सुखद हुनेछ। सम्मानीय अध्यक्ष, कसैको अवमूल्यन गरी अर्काको देवत्वकरण गर्नु उचित हुँदैन, तर यथार्थपरक तर्कसङ्गत विचारको प्रस्तुति वा सार्वजनिक प्रस्तुतिकरण भने आवश्यक छ। बीपी गणेशमान पुष्पलाल प्रभृति लोकतन्त्र प्राप्तिका लागि यातना र कष्ट बेहोरेका हिजोका र आज सशरीर उपस्थित नेताका योगदानलाई कदापि बिर्सन सकिन्न। यस्ता परीक्षण भइसकेका नेतृत्व दल र विचारलाई बिर्सी अकस्मात धुरन्धर बनी उदाएकाहरूको परीक्षण नागरिकले मतदानद्वारा गर्न पुगे। त्यसको प्रारम्भिक परिणामहरू त देखा परिसकेको छ, अन्तिम परिणाम हेर्न केही समय त कुर्नु नै पर्ने हुन्छ। नेपालको राजनीतिक इतिहासमा एउटा कुरा समान देखिन्छ कि जुन प्रवृत्तिको विरोध गरी आन्दोलन हुन्छ, परिवर्तन हुन्छ, त्यो प्रवृत्तिको पुनरावृत्ति पटक पटक भएको देखिएको छ। वर्तमान सरकारलाई नै हेरौँ, हिजो झैँ लोकतान्त्रिक विधि र कानुनी प्रक्रियालाई मिची गरेको निर्णयहरूले अदालतबाट थप्पड खाइरहेकै देखिन्छन्। अस्वस्थामा हतोस्तो नरो वा कुञ्जरो भनिएको प्रसङ्ग झैँ अफवाह हो कि सत्य, न्यायाधीशलाई महाभियोग लगाउने कुराले पनि चर्चा बटुलेकै छ। घर घर पासपोर्ट पुगेको भनौँ भने राजधानी विभागको भिड उस्तै, किसानको समस्या पनि उस्तै, अनि के को तिसमार्खा बन्न खोजेको बुझ्न सकेन। सम्माननीय अध्यक्षज्यू महोदय, जेनजी पुस्ताकै कुरा गर्दा आज दुई प्रकारका देखा पर्दैछन्। एउटा भने कुरा बुझेर वर्तमान सरकारसँग झस्केका, अर्को भने पीडितावादको चासनीमा मिसिएको विषपान गर्न उद्यत। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको अवस्थामा पनि रेड कर्नर नोटिस जारी भएका सङ्गठित अपराधका आरोपीलाई उन्मुक्ति दिने अवसर जब तलास गर्न थालिन्छ तब जेनजी पुस्ताको मोहभङ्ग त देर सबेर हुने निश्चित छ। सम्मानीय अध्यक्षज्यू, हामी नेपालीहरू धार्मिक स्वतन्त्रता र सहिष्णुताका पक्षधर हौँ भनी भनिन्छ, तर प्रत्येक वर्ष प्राय कुनै न कुनै जिल्लामा हुने साम्प्रदायिक दङ्गाले त्यो प्रमाणित भने गर्दैन। लाग्दछ कुवामा भाङ मिसाइएको अवस्था छ। कुवाको पानी खाए साम्प्रदायिक नसामा लट्ठिने, नखाए प्यासले छटपटाई मर्ने। यो भाङ सम्माननीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहको बेला नै मिसाउन प्रारम्भ भयो। त्यो दिन नै अल्पसङ्ख्यक समुदायले असुरक्षित महसुस गरे र बहुसङ्ख्यकले पक्कै पनि गर्व गर्न पुगेका होलान्। एउटा थप बीजारोपण त्यहाँबाट पनि पछि पनि भएको हुनुपर्दछ। सरकार प्रमुख र राष्ट्र प्रमुख सचेत हुनै पर्दछ। यस्ता कुरालाई प्रश्रय दिनु हुँदैन। वर्तमान सरकारले राष्ट्रलाई अर्थ, कूटनीति लगायत विभिन्न जनसमस्या जस्तो महँगी, बेरोजगारी इत्यादिबाट पार लगाउन सक्ला कि नसक्ला त्यो भोलिको कुरा हो। अहिले त सरकार विद्यालय, कार्यालय, कारखाना सबै राजनीतिक दलले गर्दा बिग्रेको भनी एकमुष्ट निष्कर्ष निकालेको देखिन्छ। त्यो निष्कर्ष निकालेले समस्याको समाधान निस्कन्छ कि झन् बल्झिन्छ। मर्ज बढ्ता ही गया जो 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 दवा की हुने त होइन। हेक्का राख्नु पर्दछ। शिक्षक र कर्मचारीलाई दलगत राजनीति गरेर त कानुनले हिजो पनि रोकेकै थियो, तर विद्यार्थी र मजदुरलाई सङ्गठन निर्माणदेखि रोक्नु सरासर गलत हो, न्यायोचित पनि होइन। सम्मानीय अध्यक्षज्यू, बीपीले आफूलाई अज्ञेयवादी नै भन्नुहुन्थ्यो। गौतम बुद्ध पनि एक अर्थमा त्यही थिए। म पनि आफूलाई त्यसै विचारको समीप राख्न रुचाउँछु। आश्चर्य त तब लाग्दछ जब मूलभूत रूपमा एक अर्काको दर्शनको नजिक, अझ भनौँ भने लगभग एक झैँ देखिने इस्लाम र वेदान्त वा हिन्दू दर्शनावलम्बीमा विग्रह किन देखिन्छ? यो उल्झन पनि सुल्झाउनु आवश्यक छ। हाम्रा काङ्ग्रेसका नेताले जब तर्कविहीन आस्थालाई धेरै बल दिन थाल्छन्, घरभित्र गरेको पूजाको दृश्यलाई सार्वजनिक गर्न थाल्छन्, तब म बडो विचलित हुन थाल्दछु। त्यस्तै जब कुनै कम्युनिस्ट नेताले पशुपतिनाथमा 1.25 लाखको पूजा गर्न थाल्दछन्, मलाई शिवरात्रिमा पशुपतिनाथमा हिँड्ने नागा बाबा र ती नेतागणमा कुनै फरक महसुस हुँदैन। ती बाबा वस्त्रविहीन नाङ्गा, यी नेता विचारच्युत नाङ्गा। अनि राजनीतिक पाखण्डको अध्याय सुरु भइहाल्छ। महाजन एन गता सपन्ता बनाइँदै समाजमा यसको गम्भीर असर त परि नै हाल्ने भयो। सम्माननीय अध्यक्षज्यू, अलि प्रसङ्ग बदलौँ। प्रतीकात्मक रूपमा हिन्दू धर्मका विभिन्न देवी देवताका विभिन्न वाहनहरू तोकेका छन्, जुन अपरिवर्तनीय छन्। जस्तो सरस्वती देवीको हंस, लक्ष्मी देवीको उल्लु, शिवजीको वृषभ, विष्णुको गरुड, यो विभिन्न पुराणका लेखकले तोकिदिएका वाहन हुन्, जुन वाहन देवी देवताहरू आज पर्यन्त चढिरहेका छन्, प्रयोग गरिरहेका छन्। अत्यन्त शक्तिशाली हुँदाहुँदै पनि तर अलिकति राष्ट्रिय राजनीतिमा सलबलाउन थाल्दा नै कुनै व्यापारीले प्रस्तुत गरेको 8 करोडको गाडी चढ्नु उत्कोच हो वा उपहार कसरी परिभाषित गर्ने, कोसँग सोध्ने, सोद्धा सामाजिक सञ्जालमा घन्टी बज्न थालिहाल्छ। सम्मानीय अध्यक्षज्यू, गौतम बुद्ध अहिंसालाई सबभन्दा बढी महत्त्व दिन्थे, तर बुद्धका अनुयायी जब टिओबीमा परिणत भए तब भस्मासुर नै बन्न पुगे। 2082 भाद्र 24 देखि देशभरि कुनै न कुनै रूपमा वा प्रसङ्गमा आगो लागि नै रहेछ, मानिसको जिउदेखि सुकुम्बासी बस्ती हुँदै मधेस प्रदेशसम्म। सरकारमा जवाबदेहिताको अभाव र पन्छिने स्वभाव बढी देखिन्छ, अरूको थाप्लोमा दोष थुपारेर। राजनीतिमा एउटा शत्रु त निर्माण गर्नु नै पर्दो रहेछ, बुख्याचकै रूपमा भए पनि आफ्ना कमी कमजोरी लुकाउने एउटा आवरण त चाहिन्छ नै। अमेरिकाको वर्तमान सत्ताले प्रवासीलाई बनाए झैँ र भारत सरकारले रोहिङ्ग्या मुसलमानलाई, इजरायलले फिलिस्टिन र केही विद्रोही समूहलाई, त्यस्तै वर्तमान नेपाल सरकारले काङ्ग्रेस र कम्युनिस्ट दललाई। तर भनिन्छ कि राजनीतिमा शत्रु र मित्र दुवै स्थायी हुँदैनन्, त्यसैले मुखौटा बदलिरहन्छ र शत्रु र मित्र पनि। विगतमा पुराना दल गठबन्धनमा बढी देखिन पुगे अथवा अजात शत्रुको रूपमा प्रस्तुत हुन खोजे, प्रतिपक्ष विहीन भयो राजनीति, तब नै आजको अवस्थामा पुराना दल पुगेका हुन् भन्ने मेरो पनि ठहर हो। म्युजिकल चेयरको भाष्य त्यसै निर्माण भएको होइन। नेपालीहरू बडो आस्थावान छन्, धार्मिक छन्। बसमा हिँड्दा पनि कुनै मन्दिर देखा पर्यो भने ढोक गरिहाल्छन् बसभित्रैबाट। तर मन्दिर, वन, हिमाल, बेगवान नदी सबैलाई पर्यटन व्यापारसँग जोड्छन्। विदेशी पर्यटकलाई जुवा खेलाउँछन्। अब त तराई वा मधेसको बार्डरबाट सस्तो रक्सी खान भारतीयहरू आउन थाले। यहाँसम्म कि देह व्यापार गर्न विदेशी महिलाहरू आउन थालेका छन्। क्विन्टलका क्विन्टल गाँजा समातिन्छन्। सुन तस्करी, कोकिन इत्यादिको तस्करीको ट्रान्जिट पोइन्ट बन्दैछ नेपाल। अहिले त हिमाल, नदी, समाज सबैतिर फोहोर फोहोर जम्मा भएको छ। हिन्दू दर्शनकै आधारमा भन्ने हो भने त्यस दर्शनले एकातिर नदी, वन, हिमाल सबैलाई देउता मानेको छ, सजीव मानेको छ। तर एकातिर देउता पनि पूजा पनि गर्ने, सूर्यको समेत पूजा गरी जल चढाउने, अर्कोतिर सम्पूर्ण पर्यावरणको विनाश गर्न उद्यत पनि हुने, अनि गर्व करो कि हम फलाना है भन्ने पनि भन्ने। पर्यावरणको स्वच्छतासँग पो गर्व जोडिनु पर्दछ। सरकार यस्ता कुरामा कठोर भई प्रस्तुत हुन्छ भने सर्व समर्थन प्राप्त हुने नै छ। नेपालमा जुन सरकार आए पनि आत्मनिर्भरताको कुरा गर्दछ, आयात घटाउने र निर्यात बढाउने कुरा गर्दछ। आजको विश्व बजारको अवस्था हेर्दा कुनै पनि राष्ट्र पूर्ण रूपमा आत्मनिर्भर देखिँदैन। कोही अलिक बढी आयातमा त कोही आयातमा अलिक कम त निर्यातमा अलिक बढी अरू देशमाथि निर्भर देखिन्छन्। त्यसैले त अमेरिकाले ट्राफिक वार सुरु गर्दा कत्रो हलचल मचिएको थियो। भारतले नेपालको चिया निर्यातमा कडाइ गर्दा हाम्रो चिया उद्योग पनि हल्लिएकै थियो। हामी कहाँ त किसानले गोलभेडा सडकमा फाल्ने अवस्था आउँछ र दुध पनि। किसानले सरकारले तोकेको उपजको मूल्य पाउँदैनन्।
उत्पादनको अर्को समस्या पनि छ। सिमेन्ट, चिनी इत्यादि फ्याक्ट्रीमा उत्पादित वस्तुको 20% मुनाफा खान पाउने व्यवस्थालाई हिजोको सरकारले हटाई मूल्य तोक्ने विषय बजारकै जिम्मा लगाइदियो। आजको सरकार पनि लुरु लुरु त्यही बाटोमा हिँडेको देखिन्छन्। अनि महँगी कसरी घट्ने, मिलोमतोमा कालाबजारी र जमाखोरी गर्ने प्रवृत्ति कसरी कम हुने, कहाँ देखिएको छ परिवर्तन? सरकार त एमआरपीको कुरा, वस्तु खरिदको बिल र लाठीको कुरामा नै जनतालाई अल्झाउन खोजेको छ। वास्तविक समस्याबाट जनताको ध्यान मोड्नमा माहिर छ सरकार। कुनै चटकेले चटक देखाउँदा दर्शकको ध्यान मोडी चटक देखाए। चटकेको कुरा गर्दा सत्तादेखि वाक् भई भयानक प्रचार गरी विश्वविद्यालयका केही विद्यार्थीले एउटा सडकमा चटक देखाउने चटकेलाई राष्ट्रपति बनाई छाडे। त्यस वर्ष अकाल पर्यो। एक रात त्यो राष्ट्रपतिले मुसालाई थालमा बचेको भात खाइरहेको देख्दा अविलम्ब क्याबिनेटको मिटिङ गरी मुसा मार्ने अभियान चलायो। इनाम घोषित गर्यो, कार्यालय खोल्यो, तर मुसो कम भएन। तब बिरालो पाल्ने अभियान चल्यो, तर मुसो कम भएको देखिएन। एक दिन मुसो मार्ने अभियानको कार्यालयमा जनता नाम गरेको एउटा बोल्न नसक्ने युवतीले प्रवेश गरी सबै कर्मचारी डराई टेबुल मुनि लुक्न पुगे, किनभने उनीहरूले मुसो कहिले देखेकै थिएन। यसै किनभने उनीहरूले मुसो देखेकै थिएन। यसरी चटके राष्ट्रपतिको चटकदेखि वाक्क भएर विद्यार्थीले त्यसलाई सत्ताबाट हटाउन खोजे, तर अबेर भइसकेको थियो। सत्तामा पकड जमाएको चटकेले ती विद्यार्थी नेताको हत्या गराउन सफल भयो। यो प्रसङ्ग मैले भारतमा इमर्जेन्सीलाई हेरी उपन्यासकार अमृत नाहटाको किस्सा कुर्सीकाबाट उद्धृत गरेको छु। अब म बिदा लिन्छु। धन्यवाद।